अध्यक्ष भएका ठाउँमा मेरो तर्फबाट यो मेरो मान्छे हो मैले भर्ना गरेँ, यो फल्ना मान्छे हो भर्ना गरेन भने कहीँबाट पनि गुनासो यदि पाउनुभयो भने म त्यही दिन सबै काम छोडिदिन्छु। मैले त्यो गर्ने गरेको छैन, गर्न पनि गर्दैन। योग्य केएमसीमा एकचोटि के भयो भने म बाहिर थिएँ, यहाँ सूचना निकालेछन्, अनि 3जना मान्छे मेरो नजिकै गाविसकाले हालेको रहेछ। अनि मलाई प्रेसर, उहाँहरूको प्रेसर आयो, मैले हुन्न, तिमी पास हुन्छौ भने भाइ मैले फेल गर्न सक्दैन, तिमी फेल हो भने मैले पास गर्न सक्दैन, मेहनत गर, लेख, पास गर, तिमीलाई त्यसपछि कसैले हटाउन सक्दैन भने बाई the way त्यो पब्लिकले एउटा भन्ने कुरा, तिनी पास भए म के गरौँ? त्यो चाहिँ हो एउटा मेरो स्वतन्त्रता छैन त्यसमा। पास भए त योग्य थिए, योग्य थिए मान्छेहरू, अहिले पनि काम गरिरहेको छौँ, राम्रै काम गरिरहेको छौँ उहाँहरूले। मैले कहीँ त्यसो गरेको छैन। र मलाई के लाग्छ भने धनगढीमा नवजीवन त्यो छैन त भन्दिनँ, हुन पनि सक्छ, मेरो काम होइन त्यो, होइन, हुन पनि सक्छ। तर म अध्यक्ष भएपछि मबाट त्यो कुनै पनि हुँदैन, त्यो कसैले आशा नराख्दा पनि हुन्छ। र घनबहादुर शाहले मेरो छोरालाई जागिर खुवाइदिएला, मेरो भतिजालाई जागिर खुवाइदिएला भनेर त्यो लोभले कसैले भोट हाल्छ भने त्यो पनि उहाँको पनि अपराध हुन्छ, हाल्नु हुँदैन। म योग्य छु भनेर भोट मत दिने हो, मेरो छोरा जागिर खुवाउनु छ यसलाई म बनाउँछु भनेर कसैले मेरा निकटतम मान्छेले भन्यो भने त्यो रङ हुन्न।